यसमा चाहिँ हाम्रो जुन अहिले यो हाम्रो बायोचारको मेजर नेपालको जुन समस्या र बायोचारको त्यसमा चाहिँ हामीले कसरी डिफेन्ड गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामी आजको दिनमा फर्टिलाइजर भनेको हामी सिम्पली केमिकल फर्टिलाइजरलाई मात्र मानिरहेछौँ र केमिकल फर्टिलाइजर पनि अहिले सरले पनि मेन्सन गर्नुभयो, यसको चाहिँ इफिसियन्सी दिनौदिन अथवा हरेक पटकको युजमा घटिरहेछ। 3-3 महिनाको खेतीमा नि हामी हरेक पटक युरिया अझ क्वान्टिटी बढाएर हाल्न परिरहेछ भनेको माटोमा चाहिँ कुनै पनि चिज होल्ड हुनेवालै छैन। त्यो नि किन भन्दाखेरि सोइलमा जुन अर्ग्यानिक म्याटर हुनुपर्थ्यो, अर्ग्यानिक म्याटर जुन 4%को लेभलमा हुनुपर्ने अर्ग्यानिक म्याटर लेस देन 1मा पुगिसक्यो भनेको त्यसमा चाहिँ हाम्रो जुन एग्रिकल्चर यो जेनरल लेभलमा चाहिँ पोसिबल यो जुन फर्टाइल ल्यान्ड चाहिँ मानिँदैन त्यसलाई। र यसमा चाहिँ हाम्रो जुन केमिकल फर्टिलाइजरमा हामी 100% इम्पोर्ट डिपेन्डेन्ट छौँ र त्यसलाई हामीले नेपालमै केमिकल फर्टिलाइजर उत्पादन गर्ने पनि पोसिबल छैन। तर त्यसको इफिसियन्सी बढाउने चाहिँ हामीसित मल्टिपल उपायहरू छन्। त्यसमध्ये बायोचार चाहिँ मेजर र इन्डस्ट्रियल स्केलमा गर्ने एउटा सबैभन्दा सजिलो उपाय हो। अब अर्को भनेको हाम्रो यो जुन सब्सिडी मोडल छ, हामी केमिकल फर्टिलाइजरमा एकदम प्रपर सब्सिडी मोडल छ, केन्द्र सरकारले सब्सिडी दिन्छ, सबै चिज हुन्छ। तर यदि हामी अर्ग्यानिक फर्टिलाइजरमा हामी कहीँ सब्सिडी कुरा गर्न केन्द्रमै आउँछौँ भने त्यो चिज लोकल गभर्मेन्टमा ट्रान्सफर हुन्छ। लोकल गभर्मेन्ट सानो सानो गभर्मेन्ट धेरैवटा छ र हाम्रो यो जुन हाम्रो क्यापासिटीको फ्याक्ट्री जुन चाहिँ हाम्रो अहिलेको चुक्ता पुँजी 10 करोड छ र लोन समेत गरेर हामी 20 CR company छौँ र यो लेभलको कम्पनी र हाम्रो प्रडक्सन क्यापेसिटी हामी दिनमा 25 टन मेटेरियल जुन बायोचार फर्टिलाइजर हामी उत्पादन गर्न सक्छौँ। अब त्यो चिजमा चाहिँ हामी जस्तो इन्डस्ट्रीलाई चाहिँ केन्द्र जुन मेन सेन्ट्रल गभर्मेन्टले नहेर्दाखेरि चाहिँ अलिकति यो हामी हरेक वडामा अथवा हरेक जुन लोकल गभर्मेन्टमा गएर कोअर्डिनेसन गर्न चाहिँ अलिकति असहज भइरहेको छ।
प्राङ्गारिक मलका मल क्षेत्रका प्रमुख अवस्था र चुनौतीहरू: कच्चा पदार्थ, जैविक कच्चा पदार्थ नियमित गुणस्तरीय लागत प्रभावी आपूर्ति सुनिश्चित गर्नुपर्नेछ। भण्डारणमा उचित भण्डारण, नमी नियन्त्रण, प्याकेजिङ र ढुवानी व्यवस्थापनको अलिकति त्यसमा समस्या छ। जस्तो हामीले पनि दैनिक 5000 मेट्रिक टन उत्पादन गऱ्यौँ भने हाम्रो क्षमता फुल फेसमै 15,000 मेट्रिक टन दानामा मल उत्पादन गर्दै गयौँ भने हामीसँग भण्डारणको लागि क्षमता छैन र त्यसको लागि चाहिँ हामी यही आजको छलफल मार्फत नेपाल सरकारले यदि हामीलाई परदेशमा एटलिस्ट गोदाम भाडै तिरेर राख्न पाउने पनि बनाइदिए एकदम सरल हुने थियो भन्ने आशा राखेका छौँ। अब गुणस्तर मापदण्ड परीक्षण, लेबलिङ र किसान सहयोग प्रयोग सम्बन्धित जानकारी अझ बलियो बनाउनु पर्ने आवश्यक छ। बजारको कुरो गर्दा रासायनिक मलसँग लागत उपलब्ध तुलना, किसानको विश्वास र बजारमा चुनौतीपूर्ण छ। अब यो बजारको कुरा गर्दा चाहिँ अलिकति सुरुदेखि नै मैले आवाज उठाउँदै आएको कुरोहरू अलिकति हामी यो प्राङ्गारिक मल, जैविक मलवाला जति पनि नेपालमा मल उत्पादन गर्ने कम्पनीहरू छौँ, उहाँहरूलाई चाहिँ अलिकति सौतेनी व्यवहार गरेको हो कि भन्ने हामीले अनुभव गरेका छौँ। किनभने रासायनिक मलमा चाहिँ 70+ पर्सेन्टमा सब्सिडी दिइरहेका छौँ। हरेक कृषि मन्त्रालयको पुरै बजेटको हरेक 10 रुपियाँमा 7 रुपियाँ चाहिँ अनुदान मात्रै गइरहेको अवस्थामा अलिकति प्राङ्गारिक जैविक पक्षलाई चाहिँ अब त्यो चाहिँ ल्याउने भनेर हौसाउने काम चाहिँ भइरहेको छ र त्यसमा चाहिँ अलिकति सेन्ट्रलबाटै अलिकति मोनिटरिङ गरेर सब्सिडीमा चाहिँ केही हदसम्म प्राङ्गारिक मल, जैविक मललाई पनि दिनुपर्छ।
जस्तै बजारमा चाहिँ किसानहरूले चाहिँ अब कुन प्राङ्गारिक के हो भन्ने कुरा चाहिँ छुट्याउन अलिकति गाह्रो छ, किनभने बजारै त्यस्तै छ। अब किनभने खुला सिमाना छ, अब चाहिँ भन्सारबाट पनि विभिन्न तरिकाले चाहिँ मलहरू चाहिँ इम्पोर्ट भइरहेको छ, जुन मल चाहिँ अब के हो के होइन भन्नेमै छ, जुन चाहिँ नेपालमा सूचीकृतहरू पनि छैनन्। र यसले गर्दा पनि किसानहरूमा चाहिँ के छ भने मल चाहिँ प्रयोग गर्ने तर रिजल्ट नआउँदाखेरि सबै मल उस्तै हो कि भन्नेले गर्दा हामीमा समस्या छ। अब दोस्रो चाहिँ गुणस्तरमा चाहिँ जुन 2078को निर्देशिकाले जुन गुणस्तर कायम गरेको छ त्यसले चाहिँ माटोको जुन चाहिँ खाना छ हैन मल चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्न सकिरहेको छैन। जस्तै त्यसमा चाहिँ 1% नाइट्रोजन, 0.5% फस्फोरस, 1% पोटासले चाहिँ मात्रै चाहिँ पुग्दैन।
यो नेपालमा रिसर्च छैन, रिसर्च छैन भन्नुभएको छ। हामी रिसर्च गर्न तयार छौँ, दिनुहोस् हामीलाई कुन समस्या छ त्यही समस्याको समाधान निकालिदिन्छौँ। अहिले वास्तवमा यो केमिकलसँग हामी जुझ्न सक्दैनौँ भन्ने कुराहरूलाई आउनुभयो भने म साँच्चै आज मन्त्रालयले थोरै मात्रै सपोर्ट गरिदिनुहोस्, हामी घर घरमा मल उत्पादन गराइदिन सक्छौँ। हामी मल होइन मलको बिउ दिन्छौँ। मल दिएर सम्भव छैन, नेपालमा मल बेचेर सम्भव छैन। हरेक घर घरमा तपाईँको बिउ दिनुपर्छ र विधि दिनुपर्छ। हाम्रो नीति नै त्यही हो, हाम्रो कुञ्जनाको नीति नै त्यो हो। एक लिटर कसैले हाम्रो कुञ्जना एग्रोको हिमालय एनपिके मदर ब्याक्टेरिया लिनुहुन्छ भने जब विधिमा लागू गर्नुहुन्छ उहाँले हामीले त 3.5 रोपनी जग्गालाई मात्रै प्रयोग गर्नु पुग्छ भनेको थियौँ, तर गत वर्ष मात्र एकजना यता कोल्बीतिरको बाह्रको कोल्बीकोले 3 बिघामा काम गर्नुभएको छ। यो अचम्म छ। मानवीय स्वास्थ्य बिग्रिनुकै कारण त आखिरमा त खरानी सकिनु हो, हाम्रो दिशा पिसाब नै सकिनु हो नि।